Mongol Online TV.
तथा दाजुभाइहरूमा सर्वप्रथम म जय मङ्गलको न्यानो अभिवादन यहाँहरूमा टक्राउन चाहन्छु, स्वीकार्नु। जय मङ्गोल। मङ्गोल नेसनल अर्गनाइजेसनले लड्दै आएको राजनीतिक लडाइँ यस मुलुकमा पाँचवटा क्रान्ति हुनुपर्छ, पाँचवटा कुरामा क्रान्ति हुनुपर्छ भनेर मङ्गोल नेसनल अर्गनाइजेसनले लड्दै आइरहेको थियो, आइरहेको छ। त्यो ती पाँचवटा कुराहरू भनेको एउटा राजनीतिक क्रान्ति, एउटा धार्मिक क्रान्ति, एउटा शैक्षिक क्रान्ति, एउटा आर्थिक क्रान्ति र अर्को सांस्कृतिक क्रान्ति। यी पाँचवटा कुरामा क्रान्ति ल्याउनुको लागि यो पाँचवटा कुरामा क्रान्ति भइसकेको छ, क्रान्ति आइसकेको छ, तर क्रान्ति पुरा भएको छैन, क्रान्ति अपुरो नै छ। र यो क्रान्ति ल्याउनुको लागि यो पाँचवटा कुरामा यस मुलुकमा क्रान्ति ल्याउनुको लागि यो पुरुष अमर डाक्टर गोपाल गुरुङज्यूलाई यी पाँचवटा कुराहरूमध्ये सामाजिक क्रान्ति ल्याउनुमा चाहिँ अत्यन्तै गाह्रो भएको थियो। किनकि मङ्गोल नेसनल अर्गनाइजेसन खोलिसकेपछि यहाँका सम्पूर्ण जो मङ्गोल भन्न जान्नेहरू, मङ्गोल भन्न रुचाउनेहरू, मङ्गोल भन्न गर्व गर्नेहरू त मङ्गोल नेसनल अर्गनाइजेसनमा सङ्गठित भइहाले। तर जुन उहाँको यस मुलुकमा समानता हुनुपर्छ, भातृत्व हुनुपर्छ र स्वतन्त्रता हुनुपर्छ भन्ने जुन माग र मुद्दाहरू थिए, मूल मन्त्र थिए, त्यसमा राजनीतिक क्रान्ति पनि त्यति अप्ठ्यारो थिएन, क्रान्ति भयो। धार्मिक क्रान्ति पनि सजिलै प्रकारले भयो, शैक्षिक क्रान्ति पनि सजिलै प्रकारले भयो, आर्थिक क्रान्ति पनि सजिलै प्रकारले भयो। तर सामाजिक क्रान्तिको लागि उहाँले 2063 सालमा मात्रै घोषणा गर्नुभयो। जो मुलुकमा विद्यमान वर्णभेद छ र यो वर्णभेदी नीति चलिरहेको मुलुकमा भोलिको दिनमा एउटा समानता, स्वतन्त्रता, भातृत्व ल्याउनुको लागि यो मुलुकमा जुन विद्यमान रहेको वर्णभेदी नीति थियो, त्यो नीतिलाई चकनाचुर पार्नको निमित्त उहाँले 2063 सालमा 1000 वर्षदेखि जो कथित अछुत दलित बनाइएकाहरू जो समाजमा मान्छेको रूपमा मान्छे भएर बाँच्न पाइरहेका थिएन, यसकारण यो पुरुष अमर डाक्टर गोपाल गुरुङज्यूले एउटा उहाँको दर्शन पुरा गर्नुको निमित्त उहाँले नेपालमा हिन्दूवादले, हिन्दू वर्णभेदी नीतिले दलित अछुत बनाइएका कामी, दमाई, सार्की, च्यामे, बुढेहरू पनि यो देशको मूलवासी मङ्गोल हुन् भनेर उहाँले सामाजिक क्रान्ति गरिदिनु भएको छ। यस कारणले यो क्रान्ति अझै पुरा हुनु बाँकी नै छ। यो क्रान्ति जे होस् क्रान्ति सुरु भयो, क्रान्ति आयो र यो पुरुष अमर डाक्टर गोपाल गुरुङज्यूको जुन एउटा यो दर्शन र सिद्धान्त प्रतिपादन गर्ने क्रममा उहाँले जीवनमा मैले 3 पटकसम्म उहाँले आँसु खसाल्नु भएको देखेको छु र ती आँसुहरू मूल्यवान आँसुहरू हुन्, मूल्यवान आँसुहरू थिए। उहाँले जीवनमा जेल नेल भोग्नुभयो, भूमिगत हुनु पर्यो, सर्वस्व हरण हुने गरी लुटी माग्नु पर्यो, अनेकौं भुक्तमान सहनु पर्यो, अनेकौं धाक धम्कीहरू सहनु पर्यो। उहाँ पहिलोचोटि जेल पर्नु हुँदा त म त्यतिखेर 44-45 सालमा म एसएलसी पढ्दै थिएँ, एसएलसी लेख्दै थिएँ। त्यो उहाँलाई मैले त्यतिखेर सहयोग गर्ने कुरो पनि भएन, त्यो उहाँलाई चिन्ने कुरो पनि भएन। मङ्गोल नेसनल अर्गनाइजेसन पनि त्यतिखेर खोलिसक्नु भएको थिएन। 45 सालमा खोल्यो, तर बाहिर आउनु टाइम लागेको थियो। त्यसपछि उहाँ भूमिगत हुनुभयो। भूमिगत कालभरि त मैले उहाँलाई सहयोग गरेँ र मङ्गोल नेसनल अर्गनाइजेसनको उहाँको उपस्थितिमा, उहाँको नेतृत्वमा चारवटा महाधिवेशनहरू भए। त्यो सबै महाधिवेशनमा मैले उहाँलाई सहयोग गर्दै आएँ, साथ दिँदै आएँ। तर उहाँलाई मैले एक इमान्दारी सच्चा कार्यकर्ता भएर, एउटा सहयोगी भएर मात्रै मैले उहाँलाई सहयोग गर्दै आइरहेको थिएँ। तर मेरो काँधमा यत्रो ठुलो जिम्मेवारी आउँछ भन्ने कुरा मलाई लागेको थिएन। जब उहाँको तीनचोटि उहाँको आँसु खस्यो, एउटा पहिलो आँसु थियो हर्षको आँसु। 2055 सालमा मङ्गोल नेसनल अर्गनाइजेसनको पहिलो राष्ट्रिय महाधिवेशन इलाममा भयो। बन्द सत्रमा उहाँ निर्वाचित हुनुभयो। उहाँले उम्मेदवारी मनोनयन दर्ता गर्नुभयो। अरू उम्मेदवारी अरू अरू साथीहरूले, अरू उम्मेदवारहरूले उम्मेदवारी दिएन। त्यसपछि उहाँ स्वतः निर्वाचित हुनुभयो प्रेसिडेन्टमा। र त्यसपछि अतिथिहरूले, कलाकार साथीहरूले उहाँलाई शुभकामना दिने क्रममा के कलाकार साथीहरूले शुभकामना गीत गाउँदाखेरि उहाँ त्यो शुभकामना गीत सुनेर रुनु भएको थियो। अर्थात् त्यो चाहिँ हर्षको आँसु थियो, पहिलो जितको सुरुवातको आँसु थियो, जितको सुरुवात हुँदै गरेको जितको आँसु थियो। र दोस्रोचोटि मैले उहाँको आँसु खसेको देखेँ। त्यो कतिखेर भन्दा मङ्गोल नेसनल अर्गनाइजेसनले 2064 सालमा दर्ता पाइसकेपछि निर्वाचन आयोगबाट र मङ्गोल नेसनल अर्गनाइजेसनले चुनाव 2064 सालमा संविधान सभाको चुनाव लड्न पुग्यो। र त्यतिखेर उहाँलाई चाहिँ धेरै कार्यकर्ता साथीहरूले चाहिँ निश्चित रूपले समानुपातिकतर्फ मङ्गोल नेसनल अर्गनाइजेसनको जित हुन्छ, मङ्गोल नेसनल अर्गनाइजेसनलाई समानुपातिकतर्फ भोट कम्तीमा पनि 2 लाखदेखि 3 लाखसम्म झर्छ भनेर सबै कार्यकर्ताले रिपोर्टिङ गरेका थिए। त्यो रिपोर्टिङ गरिसकेपछि उहाँ ढुक्क आउनुभयो। अब कार्यकर्ताहरू इमान्दारी छन्, पक्कै पनि सही कुरा गरेका होलान्, पक्कै पनि सही रिपोर्टिङ ल्याएका होलान् भन्ने भयो। पछि चुनावी नतिजा आइसकेपछि त्यसपछि उहाँले के हो खासमा कार्यकर्ता साथीहरूले त 2-3 लाख भोटहरू झर्छ, कम्तीमा पनि 4-5 जना हाम्रो मान्छेहरू सभासद भएर पुग्छन् भनेर त्यसरी रिपोर्टिङ गरेका थिए। के भयो, यो षड्यन्त्र हो कि क्या हो भनेर उहाँ आफैले सर्वे गर्न हिँड्नुभयो फिल्डमा। फिल्डमा सर्वे गर्नु जाँदा त कार्यकर्ताहरूले एकले अर्कालाई मङ्गोल राष्ट्रवादको दर्शनहरू, चुनाव चिन्ह हालेका कुराहरू सुनाएकै रहेनछ। वल्लो गाउँदेखि पल्लो गाउँमा पुगेर मङ्गोलको एउटा पनि कुरा गरेकै रहेनछ। त्यो आँसु चाहिँ उहाँको विस्मतको आँसु थियो, दुःखको आँसु थियो। त्यतिखेर उहाँले विस्मतको आँसु झारेको मैले देखेँ। र अन्तिम आँसु चाहिँ जुन आँसु चाहिँ गर्वको आँसु थियो। मैले जीवनमा राम्रो काम गरेछु, मैले जिन्दगीमा त्यसको लागि लडेँ, जुन समाजको लागि लडेँ होइन, जुन समाजको लागि जेल नेल सहे, जुन समाजको लागि भूमिगत भएर सर्वस्व हरण भएर भाग्नु पर्यो, त्यो समाजले चाहिँ मेरो कुरा बुझ्यो कि बुझेन भनेर उहाँले मलाई अन्तिम घडीमा, त्यसपछि उहाँको देहान्त भयो, एक महिनापछि देहान्त भइगयो। त्यो देहान्त हुनुभन्दा एक महिना अगाडि उहाँले मलाई, भाइ मैले जुन समाजको लागि यत्रो ठुलो लडाइँ लडे, यत्रो ठुलो इस्यु उठाए, त्यो समाजले मेरो कुरा बुझ्यो कि बुझेन भन भाइ भन्नुभयो। दाइ अहिलेको युवा पिँढीहरूले निकै कुरा बुझिसकेका छन्, बुझ्ने क्रम जारी नै छ भनेर मैले सुनाएँ। पक्का हो, नढाँटी भन, नढाँटी भन, पक्का हो भनेर मलाई किरकार गर्नुभयो। अनि त्यतिखेर मैले पक्का हो दाइ, अब जतिजनाले बुझेका छौँ यतिजनाले काफी छ दाइ, तपाईँको दर्शन र सिद्धान्तलाई मङ्गोल नेसनल अर्गनाइजेसनलाई यति भएपछि हामी दुःख सुख लड्दै पड्दै भए पनि हाँकेर लैजान सक्छौँ भनेर भनेपछि उहाँको त्यो आँसु, गर्वको आँसु, मैले जुन समाजको लागि लडेको थिएँ त्यो खेर गएन छ, सही भएछ, राम्रै भएछ भनेर उहाँले चाहिँ त्यतिखेर त्यो गर्वको आँसु त्यतिखेर खसाल्नु भएको थियो। र म त हिजो हल्का फुल्का यत्रो ठुलो इस्यु उठाएर, यत्रो ठुलो जिम्मेवारी उठाएर चाहिँ म राजनीति गर्छु जस्तो मलाई लागेको थिएन। तर त्यो तीन प्रकारको आँसु, महत्त्वपूर्ण आँसु, युग पुरुष अमर डाक्टर गोपाल गुरुज्यूले पहिलो आँसु जितको सुरुवातको आँसु थियो, र दोस्रो आँसु दुःखको विस्मतको आँसु थियो, र तेस्रो आँसु चाहिँ उहाँको गर्वको आँसु, मैले राम्रो काम गरेँ, सफल भएछु भन्ने आँसु झारिसकेपछि म बाध्यताकारी भएँ। मैले पहिला सानो सपना मात्रै देखेको थिएँ, मेरो उद्देश्य नै थिएन। त्यसपछि म बाध्यकारी भएँ, मैले उद्देश्य बनाउनु कर लाग्यो, मैले ठुलो सपना देख्नु कर लाग्यो। जुन सपना थियो युग पुरुष अमर डाक्टर गोपाल गुरुज्यूको अधुरो रहेको सपनाहरू, त्यसलाई मैले पुरा गरेर लैजाने, पुरा गरी छाड्ने, एक थोपा रगत हुन्जेलसम्म, एक मुठी सास हुन्जेलसम्म त्यो जिम्मेवारी जुन उहाँको अधुरो रहेको सपना छ त्यो पुरा गरेर छाड्ने अठोट सङ्कल्प गर्न बाध्य भए र सङ्कल्प गरेर अगाडि हिँडिरहेको छु। र आदरणीय मङ्गोल प्रेमी दिदीभाइ, दिदीबहिनी, दाजुभाइ र विशेष गरी विशेष हाम्रा विद्यार्थी भाइ बहिनीहरूमा म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि, अब यो मुलुकमा सामान्य लडाइँ मात्रै छ, हेर्नुहोस्, ठुलो ठुलो लडाइँ, सबैभन्दा ठुलो 80% लडाइँ चाहिँ यो पुरुष अमर डाक्टर गोपाल गुरुज्यूले एक्लैले लडेर एक्लैले जितेर जाइसक्नु भएको छ। रहेको छ 20% लडाइँ। त्यो 20% लडाइँ त हामीले नै वडा अध्यक्ष हुने हो, हामी नै मन्त्री सांसद हुने हो। त्यो डाक्टर गोपाल गुरुङज्यू हुने कुरो थिएन। यसकारण अब हामीले त्यो सामान्य लडाइँमा चाहिँ हामीले आदत मात्रै बदल्नुपर्छ। हामीलाई जुन कुराको लत बसेको छ, हामीलाई जुन कुराको बानी बसेको छ, त्यसलाई हामीले त्याग्नु सक्नुपर्छ। डाक्टर गोपाल गुरुङज्यूले जस्तै हामीले पनि ठुलो सपना देख्नु पर्यो, ठुलो उद्देश्य बोकेर हिँड्नु पर्यो। त्यति गऱ्यौँ भने हामी यो देशको मालिक बन्न सक्छौँ, सजिलै प्रकारले मालिक हुन्छौँ। र डाक्टर गोपाल गुरुङज्यूलाई उहाँको ठुलो सपना थियो, ठुलो उद्देश्य थियो। यसकारण सिटिओ दिँदाखेरि पनि अल्मलिनु भएन, राजदूत दिँदाखेरि पनि अल्मलिनु भएन, अञ्चलाधीश दिँदाखेरि पनि लोभिनु भएन, लात खानुभयो। यस्ता नाथे पदहरू भनेर उहाँले लात हानिदिनु भयो। म त खानालाई बसेको होइन, म त आउँदो भावी पिँढीलाई यो देशको मालिक, राजदूत, प्रधानमन्त्री, राष्ट्रपति बनाउनलाई राजनीति गरेको बसेको हुँ भनेपछि कसैको दाल गलेन। हो, त्यस्तै तपाईँ मङ्गोल प्रेमी दिदीबहिनी एवं दाजुभाइहरू, तपाईँहरूले अब यो देशको राष्ट्रपति बन्ने, प्रधानमन्त्री बन्ने, विदेश मन्त्री बन्ने, गृहमन्त्री बन्ने, राजदूत बन्ने त्यो सपना, त्यो उद्देश्य लिएर अगाडि बढौँ। अगाडि बढ्ने बित्तिकै यो ठुलो लडाइँ नै होइन, यो त सामान्य लडाइँ हो। यो सामान्य लडाइँ भएको कारणले खालि हामीले के गर्नु पर्यो भन्दाखेरि उठ्नु पर्यो, उठ्नु पर्यो, मङ्गोल नेसनल अर्गनाइजेसनमा जुट्नु पर्यो। त मङ्गोल नेसनल अर्गनाइजेसनलाई चुनाव चिन्ह भालेमा भोट दिनु पर्यो र मङ्गोल नेसनल अर्गनाइजेसनलाई तन मन धनले सहयोग गर्नु पर्यो। यति मात्रै बाँकी छ। यति काम गर्न सक्यौँ भने, यति काम मात्रै गर्न बाँकी रहेको छ, यो काम गर्न सक्नुभयो भने यो देशको मालिक, यो देशको शासक बन्नलाई कसैले रोक्न सक्दैन, कसैले छेक्न सक्दैन। अब के भयो त भन्दाखेरि अब षड्यन्त्र त चलिरहेछ। हाम्रो ढाड भाँचिने गरी महँगी भ्रष्टाचारीहरू बढिरहेको छ, महँगी बढेको छ, जुन प्रत्येक तेलदेखि लिएर पेट्रोलदेखि लिएर सबै सामानहरूमा भ्रष्टाचारहरू त्यस्तिकै मौलाइरहेछ, बलात्कारहरूलाई त्यस्तिकै प्रोत्साहन दिने काम गरिराखेको छ। किन यो यस्तो भइरहेछ भन्दाखेरि अब बाहुन क्षेत्रीयहरूसँग हिन्दूको नाममा, हिन्दुत्वको नाममा नेपाल र भारतका मूलवासीहरूलाई शासन गर्ने, शासित बनाएर चाहिँ शासन गर्ने उनीहरूको त्यो हतियार चाहिँ भुत्ते भइसक्यो। जब हिजो भारतमा इस्ट इन्डिया कम्पनी गोरा अङ्ग्रेजको शासन थियो, त्यो गोराहरू फर्किने बित्तिकै अब गोराहरूको पनि फर्किने बेला भइसक्यो। यसकारण अब हाम्रो राजपाट, बाहुनहरूले हाम्रो राजपाट त अब यहाँका मूलवासी मङ्गोलहरूको हातमा जानै पर्यो। अब के गर्ने? अहिलेसम्म त गोरा ब्रिटिसहरूको आशीर्वादले उनीहरूको छत्र छायामा बसेर भारत र नेपालका मूलवासी मङ्गोलहरूलाई कच्याएर दास दासी बनाएर डर छेरुवा बनाएर शासन गर्यौँ। अब त ब्रिटिस गइसकेपछि हाम्रो हालत के होला, मालिक नै गइसकेपछि हाम्रो हालत त बेहालत होला भनेर चाहिँ त्यतिखेर बाहुनहरूलाई आपत परेको थियो। त्यो बाहुनहरूले जुक्ति निकाल्यो, जुक्ति निकाल्न थाल्यो, फर्मुलाहरू निकाल्न थाल्यो। अब ब्रिटिसहरू गोराहरू फर्केर गइसके पनि हामी यथावत रूपले शासक हुनुपर्छ, बाहुनहरू नै मालिक हुनुपर्छ भन्ने किसिमको फर्मुला निकाल्नका लागि उनीहरूले अनेकौँ जुक्तिहरू निकाल्न थाल्यो। त्यसपछि सन् 1923मा एउटा भिडी सावरकर भन्ने बाहुनले हिन्दुत्व भन्ने पुस्तक लेख्यो। सन् 1923मा भिडी सावरकरको पुरा नाम विनायक दामोदर सावरकर हो। त्यो बाहुनले सन् 1923मा के लेख्यो भन्दाखेरि हिन्दुत्व भन्ने पुस्तक लेख्यो। त्यसपछि सन् 1925मा 5जना बाहुनहरूले भेला भएर अब हिन्दुत्वलाई नै हामीले हिन्दू धर्म बनाइदिउँ, हिन्दू धर्म भनेर पास गरौँ भनेर पास गर्यो। त्यसपछि 1928मा 340जना बाहुनहरू भेला भएर बाहुनहरूको सम्मेलनबाट चाहिँ उनीहरूले घोषणा गर्यो, हिन्दुत्व भनेको हिन्दू धर्म हो भनेर घोषणा गर्यो, प्रचार प्रसार गर्यो। त्यो बाहुनहरूसँग मिडिया भएको कारणले, प्रशासन भएको कारणले, सत्ता शक्ति भएको कारणले उनीहरूलाई प्रचार प्रसार गर्न सजिलो भयो। प्रचार प्रसार पनि सजिलै प्रकारले गरे। हाम्रो मान्छेहरूले पनि, हाम्रा पुर्खाहरूले पनि, हाम्रा अग्रजहरूले पनि त्यसलाई सजिलै प्रकारले ग्रहण गरे। डराए, धर्म भन्ने बित्तिकै डराए। किन डराए भन्दाखेरि हामीले यो धर्म हिन्दू धर्म हो, यो धर्मको विरोध गऱ्यौँ भने त हामीलाई पाप लाग्छ, हामी स्वर्गमा होइन नर्कमा जान्छौँ, त्यसैले हामीले दान दक्षिणा दिनुपर्छ भन्ने यस्तो खालको डर पस्यो। मानसिक रूपले डराएपछि 70 वर्ष अगाडि नै नेपाल र भारतमा त्यहाँका मूलवासी मङ्गोलहरूको हातमा शासन सत्ता आइसक्थ्यो, तर बाहुनहरूले त्यो फर्मुला निकाल्यो, जुक्ति निकाल्यो, हिन्दुत्वलाई धर्म बनाइदियो। धर्म बनाएपछि हाम्रो मान्छेहरू अन्धविश्वासी भए, धर्ममा आस्था राख्ने डरछेरुवा भए। र अब यो भुत्य भयो, यो हिन्दूको नाममा यिनीहरूले राजपाट गर्न सक्दैन। अब नेपाल र भारतका मूलवासी मङ्गोलहरूले राजपाट गर्न सक्दैन, त्यो हतियार भुत्य भइसक्यो। यो सन् 2021मा यो भुत्य भएर खत्तम हुन्छ। र यसमा अब उनीहरूले अर्को हतियार, अर्को फर्मुला निकाल्यो। त्यो अर्को फर्मुला भनेको त रोए जस्तो गर म कुटे जस्तो गर्छु भन्ने एउटा फर्मुला निकालेको छ। र त्यसमा चाहिँ किन भन्दाखेरि अन्तर्राष्ट्रिय जगतलाई देखाउनु छ। हाम्रो देशमा त आतङ्क मच्यो, जता पनि हल्ला र खल्ला, जताततै आन्दोलन मात्रै। र अन्तर्राष्ट्रिय जगतलाई त्यो देखाएर अन्तर्राष्ट्रियले समर्थन दिइसकेपछि, अन्तर्राष्ट्रियले सहयोग दिइसकेपछि त्यो सहयोग र समर्थनको भरमा मात्रै यहाँका मूलवासी मङ्गोलहरूलाई कच्याएर दबाएर शासन गर्ने त्यो एउटा फर्मुला मात्रै छ। यसकारण उनीहरूले यो देशमा चाहिँ विकास ठप्प गरिदिएको छ। अलिअलि भएको उद्योग धन्दालाई पनि पुँजीपतिहरूको हातमा बेचिसकेको छ। देशलाई बन्धकी राखेर पुँजीपतिको हातमा सुम्पिसकेको छ। र अनि मुठी भरले मात्रै के गरिरहेको छ भन्दाखेरि मोज मस्ती गरिरहेको छ। र यहाँका मूलवासी मङ्गोलहरूलाई झन् बेरोजगारी बनाएर उठ्नै नसक्ने गरी अब महँगी पनि बढाइदिएको छ हरेक कुरामा। अब महँगी बढाइदिएर भ्रष्टाचारी गराएर एक खालको आतङ्क मचाएर चाहिँ यो देशमा धमिलो बनाइराख्ने, वातावरणलाई चाहिँ धुमिल मात्रै बनाइराख्ने अनि अन्तर्राष्ट्रिय जगतलाई चाहिँ सङ्कट पर्यो है हामीलाई भनेर चाहिँ सहयोग माग्ने, गुहार माग्ने, समर्थन माग्ने यतिको भरमा मात्रै यिनीहरू नेपाल र इन्डियामा चलिरहेछ यिनीहरूको शासन। यो त्यति ठुलो होइन, यो ठुलो फर्मुला होइन, ठुलो हतियार होइन। यस कारणले यसको अचुक औषधि भनेको, यो समस्याको समाधान भनेको यो देशमा हामीले साँच्चै आमूल परिवर्तन चाहेको भने, यो देशमा हामीले विकास चाहेका हौँ भने, यो देशमा परिवर्तन भएको चाहेका हौँ भने, हामीले राम्रो घरको परिकल्पना गरेका छौँ भने, हामीले राम्रो स्कुल पढ्ने, ब्याङ्क ब्यालेन्स गर्ने यो कुराहरूको परिकल्पना गरेका छौँ भने त्यो त्यति सजिलै प्रकारले हुनेवाला छैन। यसको अन्तिम अचुक औषधि भनेको नै मङ्गोल नेसनल अर्गनाइजेसनको बाटो भएर, मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध भएर, मङ्गोल नेसनल अर्गनाइजेसनको बाटो भएर हिँडिसकेपछि मात्रै तपाईँले देख्नुभएको सपना, तपाईँले देख्नुभएको परिकल्पना चाहिँ पुरा हुन्छ। किनकि बाटो चाहिन्छ। मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ तपाईँको उद्देश्य पुरा गर्ने, तपाईँको सपना पुरा गर्ने बाटो हो, लक्ष्य हो, यात्रा हो। तर तपाईँको सपना जुन छ त्यो मङ्गोल नेसनल अर्गनाइजेसन बाहेक अरू कुनै पनि राजनीतिक दलले, अरू कुनै पनि राजनीतिक नेताहरूले तपाईँको सपना पुरा गर्न सक्दैन। तपाईँलाई उसले झुक्क्याउने मात्रै हो, अलमलाउने मात्रै हो, फोस्रो नारा दिएर, फोस्रो भाषण दिएर उसले अल्मलाउने मात्रै हो। र हिजोको बन्द सत्रबाट पुनः दोस्रो कार्यकालमा पनि निर्वाचित भएर हाम्रो टेकबहादुर तामाङजी अध्यक्ष पदमा आउनुभएको छ र उहाँलाई तपाईँहरू सबैले सहयोग गर्नुहोस्, किनकि राम्रो मान्छेसँग साथ लिनुभयो भने, राम्रो मान्छेको सङ्गत गर्नुभयो भने, सङ्गत गुनाको फल भन्छ नि, राम्रो मान्छेको सङ्गत गर्नुभयो भने नराम्रो मान्छे पनि राम्रो हुन्छ। तर नराम्रो मान्छेको सङ्गत चाहिँ राम्रो मान्छेले गर्यो भने, गर्न थाल्यो भने त्यो राम्रो मान्छे पनि नराम्रो हुँदै हुँदै जान्छ। त्यो नराम्रो मान्छेको बानी व्यवहार पनि राम्रो लाग्दै लाग्दै जान्छ। यसकारण टेकबहादुरजीलाई मैले 4-5 वर्ष अगाडिदेखि उहाँलाई देख्दै आइरहेको छु। उहाँलाई देखिरहेको, उहाँसँग कुराकानी भइराखेको कारणले उहाँ एउटा राम्रो मान्छे भेट्नु भएको छ तपाईँहरूले। यसकारण उहाँलाई तपाईँले साथ र सहयोग दिनुहोस्। र अघि मैले जुन डाक्टर गोपाल गुरुङज्यूलाई पहिलो आँसु झार्ने जुन गीतको कुरा गरेको थिएँ मैले, कलाकार साथीहरूले, र डाक्टर गोपाल गुरुङज्यूसँग मेरो पहिलो भेट नै गीतको माध्यमबाट भयो। गीतको माध्यमबाट कसरी भयो त भन्दाखेरि 2053 सालमा, त्योभन्दा अगाडि 2049 सालमा पनि उहाँलाई मैले देखेको, मेरै घर अगाडिको ग्राउन्डमा उहाँले भाषण गर्न आउनुभएको थियो। तर त्यतिखेर म चाहिँ मेरो हैसियत भनेको पानी बोक्ने, कुर्सी बेन्ची बोक्ने मात्रै थियो, स्वयंसेवक मात्रै थिएँ। यसरी उहाँसँग प्रत्यक्ष परिचय गर्न पाइनँ। 2050 सालमा पनि आउनुभयो हाम्रो पूर्व मूल सचिव शान्तिलाल धिमालजीको गाउँमा, त्यो बिरकुटीमा भाषण गर्नुभयो र त्यहाँ पनि उहाँसँग प्रत्यक्ष परिचय गर्न पाइनँ, किनकि हामी त्यतिखेर माइक बोक्ने स्वयंसेवक मात्रै थियौँ। 2051 सालमा पनि उहाँ काँकरभिट्टा आएर भाषण गर्नुभयो, त्यहाँ पनि मैले स्वयंसेवकको भूमिका निर्वाह मात्रै गर्न सकेँ, तर उहाँलाई प्रत्यक्ष परिचय गर्न, भेटघाट गर्न सकिनँ। त्यो परिचयको लागि पनि, अलि अगाडि बढ्नको लागि पनि यो कला र गला चाहिन्छ कि क्या हो, चाहिँदो रहेछ कि क्या हो भन्ने मलाई त्यसपछि लाग्यो। त्यसपछि 2053 सालमा हामी जयमङ्गल खेल्दै थियौँ गाउँमा, गाउँभित्र कुनामा हामी जयमङ्गलको अभियान लिएर जयमङ्गल खेल्दै थियौँ। त्यतिखेर यो साउन्ड सिस्टमको जमाना थिएन, मादल, कङ्गो, बाँसुरी, गिटार बोकेर हामीले खेल्न जानुपर्ने थियो। त्यही बोकेर हामीले जयमङ्गलको अभियान खेलिरहेको थियौँ गाउँको कुनामा। र त्यहाँ त्यसपछि खबर आयो, के खबर आयो भन्दा काठमाडौँबाट चाहिँ सबैभन्दा ठुलो नेता काँकरभिट्टा आउनुभएको छ र तपाईँहरू सबैलाई भेट्न बोलाउनु भएको छ है भन्ने कुरा भयो। त्यसपछि हामीले त्यहाँ गिटार, मादल, बाँसुरी सबै छाडेर उहाँलाई काँकरभिट्टा भेट्न आयौँ। काँकरभिट्टा भेट्न आइसकेपछि उहाँले, भाइ तिमीहरूले कस्तो कस्तो गीतहरू गाउँछौ भाइ भन्नुभयो। त्यहाँ हामीले त्यहाँ भाषा भाषीका गीतहरू गाउँछौँ भन्यौँ। र त्यसपछि कस्तो कस्तो गीत मन पराउँछ त्यहाँका हाम्रा मान्छेहरूले भन्दाखेरि यस्तो यस्तो गीतहरू मन पराउँछ भन्यौँ। भनिसकेपछि गीत सुनाउन त भाइहरू कस्तो कस्तो गीत गाउँछौ त्यो सुनाउन त भन्नुभयो। र त्यतिखेर मैले एउटा गीत सुनाएर, जुन गीत चाहिँ पछि 2055 सालमा कलाकार साथीहरूले शुभकामनाको गीत बनाए, त्यसलाई तोडमोड गरेर त्यो गीतले चाहिँ उहाँको पहिलो आँसु, खुसीको आँसु झरेको थियो। र त्यो डाक्टर गोपाल गुरुङज्यूसँग मेरो परिचय नै गीतको माध्यमबाट भयो। र त्यो गीत सुनाउने चाहिँ अब यो समय पनि छैन र त्यो गीत सुनाएर बिदा चाहन्छु। र यहाँ जो के रह्यो भन्दाखेरि हाम्रा निर्वाचित साथीहरूलाई मङ्गोल नेसनल अर्गनाइजेसनको मात्र नेता बन्ने गरी अगाडि बढ्ने होइन, देशकै महान नेता बन्ने गरी अगाडि बढ्नुहोस्, यही मेरो शुभकामना छ र यही मेरो आन्तरिक चाहना पनि यही मेरो छ। र यो मेरो लागि त्यतिखेर ऐतिहासिक क्षण बन्न पुग्यो। र आज म धेरै साथीहरू एकाएक बोल्न सक्ने, सबै कुरामा सबै विषयमा बोल्न सक्ने भएर आइसक्नु भएको छ। यसकारण म अब साथीहरूलाई नै अब प्रत्येक कार्यक्रमहरूमा अब साथीहरू अगाडि बढ्नुहोस्, तपाईँहरूले नै जिम्मा लिनुहोस्। म चाहिँ त्यो डिसिजन गर्ने ठाउँमा मात्रै, जो राष्ट्रिय राजनीतिमा डिसिजन गर्नुपर्ने कुराहरू हुन्छ त्यसमा म डिसिजन गरिदिन्छु। अरू काम चाहिँ तपाईँहरू सबै आफै गर्नुहोस्, तपाईँहरू अगाडि बढ्नुहोस् भन्ने कुराहरू पनि मैले अगाडि बढाइसकेको छु। किनकि आज मैले देखेँ साथीहरू एक सय समय नपाएर मात्रै राम्रो बोल्ने भएर आइसक्नु भएको छ। र अब म त्यो ऐतिहासिक अब गीतको चाहिँ अब भाका र यसको शब्दलाई अलिकति याद गरिदिनु स्वर त अब, किनभने मैले 2053 साल अगाडि नै 24 वर्ष अगाडि डाक्टर गोपाल गुरुङज्यूलाई सुनाएको गीत हो यो। कसरी जन्म्यौ मङ्गोलको कोखमा हे गोपाल तिमीले, ज्ञानको ज्योति फैलाइदियो, ज्ञानको ज्योति फैलाइदियो, तिमी वीर गोपालले, तिमी वीर गोपालले। चन्द्र र सूर्य हराएर जाला, मङ्गोल हराउने छैन। चन्द्र र सूर्य हराएर जाला, मङ्गोल हराउने छैन। अन्यायमा मर्न परे, अन्यायमा लड्न परे, मङ्गोल हट्ने छैन, मङ्गोल